एकदमै खुसी छु म्याम। फोनकै संवादमा यहाँको दलालहरूलाई अब कोर्डिनेसनमा राखेर तिमी जसरी हुन्छ त्यस्तो जसरी पठाए त्यसरी उद्धार गर, नत्र तिमीलाई फेरि भोलि त राम्रो एकदमै राम्रो हुँदैन।
उहाँलाई पनि बिना पासपोर्टमा यसरी लहटेर उहाँलाई पनि यस अल्पत्र बनाएको छ। आज हामीले यहाँ मनहरी गाउँपालिका हामीले मनहरी गाउँपालिका सबै हेटौडाका हुनुभयो। मैले छिरिङ सरसँग मैले सपोर्ट लिएर मैले सानो पूर्व छानेलाई मिलन, हाम्रो मिलन सरसँग हामीले सपोर्ट लिएर
मिलन मिलन मिलन
यो त अहिले धेरै बेसी भयो, धेरै थियो अहिले त।
हो। ल यहाँ बुढो हुनुहुन्छ उहाँ, हाम्रो यहाँ मिलन सरसँग लगेर ल मिलन राजुजी तपाईँले टेन्सन लिनु पर्दैन, दुर्गा अब दुर्गा होइन कि हामी दुर्गा बनेर काम गर्ने भनेर उहाँले मलाई त्यति सपोर्ट।
गर्ने, घर चेन्ज गर्ने, अन्त गाह्रो हुने। अनि पहिला फर्स्ट घरमा पनि त्यस्तै खाना नपाउने, अनि टर्चर दिने, धेरै कराकरै गर्ने, टर्चर दिएको दिएकै गर्ने, खाना नि नपाउने, काम धेरै भएको कारणले अनि मैले अनि ऊहरूलाई एजेन्टहरूलाई फोन गरेँ, फोन नउठाउने, म्यासेज गर्दा म्यासेज पनि नहेरिदिने, म्यासेजको रिप्लाई केही नआउने भएको कारणले अनि म काम नगरिकन म अब खाना पनि नपाउने भएपछि अनि के काम मात्रै गरेर गर्न सकिँदैन होइन। अन्त
फर्किनु भनेको मैले अब 1.5 वर्षपछि फर्केको हो। सेलेरी मतलब पहिला त एक साल पहिले त मतलब दिइरहन्थ्यो, हर महिनाको दिइरहन्थ्यो। अनि उसको बाद फेरि 1-1.5 साल खतम भएपछि चाहिँ सेलेरी दिन चाहिँ अलिकति।
मलाई त त्यस्तो त्यस्तो व्यवहारहरू पनि म पाएको, पिटेको पनि थियो। मैले गुहार कतिजनालाई गुहार मागेँ, मैले कसैबाट मलाई सपोर्ट पाएन। अनि लास्टमा मलाई दबाब आयो। छिरिङ सरले चाहिँ मलाई धेरै दबाबहरू गर्नुभयो, मेरो मोबाइल पनि खोस्नुभयो, मेरो सामान त्यसमा थियो सबैजना। हजुर, एजेन्ट छिरिङले मेन पावर त छैन, मेन पावर छैन। मैले इराकबाट आएर एक हप्तामा एउटा साथीले गर्दाखेरि पासपोर्ट दियो, एक हप्तामै मलाई भिसा निकाल्यो। तैँले राम्रो हुन्छ, 140 पाउँछ स्यालेरी भन्थ्यो। हुन पनि हो, साथीहरू त हो भनेर त्यही कुराले साथी अगाडि नै पुगेको थियो कि साथी त के भन्नु, अहिले त दुश्मन भयो है। उसले मलाई त्यसरी फसायो, यस्तो फसिन्छ भन्ने सोचेको भए म जाने पनि थिएन। हुन त हामीले पहिलादेखि नै मोबाइलहरू हेरिरहन्थ्यो, दुःख कति भइरहन्थ्यो, तर म चाहिँ त्यस्तो नराम्रो व्यवहारबाट जोख्यो। मान्छेले कुटपिट, आफ्नो देशको मान्छेले भन्दा नि बाहिरको मान्छेले धेरै कुटपिट गरेको कारणले चाहिँ मेरो साह्रै चित्त दुखेको। अनि त्यहाँनिर चाहिँ एउटा घरबाट म जाने अफिसमा चाहिँ जारामा हो, कुवेतको जारा, त्यो अफिसमा चाहिँ दुईवटा घरबाट फर्केर आएपछि सिधै त्यो रन्डी कोठामा पठाउने छ। त्यहाँनिर 3-4 जना दिदीहरू पनि छ, उहाँहरूलाई पनि म सकुशल तपाईँहरू पनि चाँडै आउनु भन्न चाहन्छु है। त्यसलाई कोसिस गर्यो, त्यो एजेन्टलाई छिरिङलाई खोज्दै खोज्दै हिँडिरहेको थियो। कहाँबाट के अरे खोजेर हिँड्दा हिँड्दै मैले त्यो मलाई राति लाने ठाउँमा नभेटेको कारणले चाहिँ मैले माया मारिसकेको थियो। मलाई पछाडि सपोर्ट गर्ने मान्छे कोही पनि भएन। आफूसँग पैसा भए पनि सबै रहेछ, पैसा छैन कोही छैन रहेछ पर्यो। त्यसले अब के गर्न खोजेको रहेछ मलाई होइन। अनि दिदीबहिनीहरूलाई अझै पनि त्यसले बेचिरहेको छ। अब 3जना चाहिँ मैले आँखाले देखेको दुई जिउको हुनुहुन्छ है। त्यो एउटा दिदी बुटोलको 1 वर्ष भइसक्यो। अनि 2जना दिदीहरू चाहिँ मेरो कन्ट्याक्टमा छ। मिडियामा किन बदनाम गर्ने, दिदी तपाईँ त कसरी जानुभयो नेपाल, हामीलाई पनि उद्धार गर्नु भन्ने अहिले पनि बोलिरहेछ इमोमा है।
धन्यवाद। हुन्छ, धन्यवाद दादा।
उता उता
एउटा खाता।
यता आउनु
ओके मिलनजी, ठ्याक्कै दुर्गा प्रसाईको सिक्को समात्नु भयो है, कति खुसी हुनुहुन्छ यो सफलता?
हजुर हजुर म्याम, एकदमै खुसी छु म्याम।
कतिजना? चारजना?
हजुर, त्यहाँ अहिले 3जना
तिनजना
तिनजना।
उद्धार भएको छ र उहाँहरूको धेरै पीडितहरू हाम्रो सम्पर्कमा आइरहनु भएको छ। उहाँहरूलाई अब यसरी फसाएको छ, यहाँबाट बेचिएको छ। उहाँले अब एक पैसा नपाइकन उहाँहरू भागी भागी कतिजना चेलीहरू यहाँ भागेरसम्म यहाँ नेपालमा भित्रिसकेको हामीले सुन्नमा आएको छौँ। त्यो दलाललाई, त्यो मेन पावरलाई पक्रेर हामी कानुनी कटघरामा उभ्याउने काम हाम्रो नागरिक डिफेन्स फोर्सले गर्ने तयारीमा लागिरहेको छौँ म्याम हामी।
उहाँहरूलाई कुवेतबाट ल्याउनु भयो।
हजुर हजुर।
कुबेत
जस्तै कुवेतबाट यो नेपालको एयरपोर्टसम्म ल्याउँदाखेरि ल्याउनेसम्म तपाईँलाई कतिको चुनौतीहरू सामना गर्नु पर्यो?
अब चुनौती भयो अब त अब आइरहन्छ होइन म्याम। अब तैपनि हामीले फोनकै संवादमा यहाँको दलालहरूलाई अब कोर्डिनेसनमा राखेर तिमी जसरी हुन्छ त्यस्तो जसरी पठाए त्यसरी उद्धार गर, नत्र तिमीलाई फेरि भोलि त राम्रो एकदमै राम्रो हुँदैन।
फोनकै भरमा यहाँ नेपालमा झिकाउन सक्नुहुन्छ यहाँले?
हजुर म्याम, हजुर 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 म्याम।
यो त एकदम राम्रो कुरा हो नि त। तपाईँ के भन्न चाहनुहुन्छ?
मैले पनि हामीले मकवानपुरको यो तिनवटा चेली हामीले आज मकवानपुरको तिनवटा चेली हामीले उद्धार गरेका छौँ। यो उद्धार गर्दा किन अहिले यो जति हामीले दाइले मिलन दाइले र हामीले यति फोर्स गऱ्यौँ कि अहिले जुन दुर्गा प्रसाईको नाम लिँदाखेरि अहिले मेन पावर पनि डराउने स्थितिमा रहेछ कि नाम लिनु मिलन सरले र हामीले भनेको थियो, मिलन सर अब भोलि हामी के गर्ने त, भोलि उहाँलाई टिकटको लागि आज र भोलि भनेर झुक्काको झुकाइ गरेको छ, झुक्काको झुकाएर के गर्ने भन्दा मिलन सरले के भने मेरो अफिसमा जाऊ, मेरो अफिसमा गइसकेपछि त्यहाँ सबै हुन्छ।
दुर्गा प्रसाईको नाम लिने बित्तिकै डराउँछ।
मिलन सरको मैले अफिसमा जाने बित्तिकै उसले के भन्यो, म टिकट म भोलि नै म फिक्स गरिदिन्छु भने। हिजो उहाँसँग आउने चेली 18 जना बिना पासपोर्टमा आएको, उहाँलाई पनि हामीले होटेलमै राखिरहेका छौँ। उहाँको एउटा पठाउने पनि छिरिङ भन्ने हो, उहाँलाई पनि बिना पासपोर्टमा यसरी लहटेर उहाँलाई पनि यसो अल्पत्र बनाएको छ। आज हामीले यहाँ मनहरी गाउँपालिका हामीले मनहरी गाउँपालिका सबै हेटौडाका हुनुभयो। मैले छिरिङ सरसँग मैले सपोर्ट लिएर मैले सानो पूर्व छानेलाई मिलन हाम्रो मिलन सरसँग हामीले सपोर्ट लिएर मिलन सर के गर्नु पऱ्यो भन्दा उहाँले भाइ तिमीलाई म जे गर्नु पऱ्यो म गर्छु, तिमीले उद्धार गर्ने हामीले गरिसक्यो भने आज उहाँ रुँदै रुँदै उहाँको बुढा पनि कति रुँदै रुँदै मबाट आएपछि मैले दाइ कहाँ लगेर मैले यसो गरिदिएपछि आज तिनवटा चेली उद्धार भएछ।
मिलन मिलन मिलन
दुईवटा चेलीलाई म आउन यहाँ आउनु भन्दा उनीहरू मिडियामा आउन मान्दैनन् के, यही चेली यसरी मिडियामा नआउनु भने उनीहरूले दुःख पाउनु हो के। आज मिडियामा बोलौँ न तपाईँहरूलाई यस्तो आपत परेछ भन्दा मिडियामा आउन उनीहरू मान्दैन। अहिले उनीहरू तल गएर बसिरहेछन्। 18 जना आएको होइन बहिनी तपाईँसँग, बिना पासपोर्टमा 18 जना आउने चेली यहाँ छ। 18 जना बिना पासपोर्टमा त्यसरी आउँछु। उहाँ बहिनी रुँदै रुँदै घाउ देखाउँदै उहाँको बुढोलाई, उहाँ बुढो यहाँ हुनुहुन्छ
यो त अहिले धेरै बिसिक भयो, धेरै थियो, अहिले त अलि बिसिक भयो।
हो, ल यहाँ बुढो हुनुहुन्छ, उहाँको बुढो हुनुहुन्छ यहाँ। रुँदै रुँदै मबाट आउनुभयो र मैले छिरी हाम्रो यहाँ मिलन सरसँग लगेर ल मिलन राजुजी तपाईँले टेन्सन लिनु पर्दैन, दुर्गा अब दुर्गा होइन कि हामी दुर्गा बनेर काम गर्ने भनेर उहाँले मलाई त्यति सपोर्ट।
अब हर हर घरमा दुर्गा।
दुर्गा अब हामीले दुर्गा दाईको एउटा हामीले दुर्गा दाईले त हामीलाई त बिउ रोपिदिएको हो, हामीले अब गर्ने भनेको हामीले गर्ने हो के। अब हामीले कसैले दुर्गा दाईलाई हामीले अब आयौँ त 3-4 जना अझ हामीले ल्याउँदैछौँ। उहाँ चेली कतिजना रोएर बसे अझ पनि हामीले 10-12 जना मिलन सर भएर हामीले अझ पनि ल्याउँदैछौँ कुवेतबाट। तर कसरी जाँदो रहेछ भन्ने उहाँलाई सबै कुरा उहाँलाई थाहा छ, सबै उहाँलाई पनि सोध्नुहोस् होइन। हामीले आज मनहरी गाउँपालिका, अब मनहरी गाउँपालिका वडा नम्बर 3 को हामीले लिएर आइसकेका छौँ। हेटौडाको मान्छे हामीले आज हेटौडाको मैले चेली आज उद्धार गरेको छु। यदि मिडियामा तपाईँहरूले भन्नुहोस् म अब मैले गर्छु, हेटौडा मकवानपुरको चेलीहरूलाई कसैलाई दुःख परेको छ भने मिलनजी र राजु राणा भाटलाई सम्झनुहोस्, हामी चेलीको उद्धार हामी गर्छौँ। दुर्गा प्रसाई भने हामी दुईजनाबाट दुर्गा प्रसाईको अभियान गरेर हामीले झिकाउँछौँ, चेलीहरूले कसैले दुःख पाउनु पर्दैन। ल ल
त्यसो गर्नु मिल्दैन नि त। अनि यहाँ हुन्छ नि, यहाँको त सजाय त
ल बहिनी मिलन सर तपाईँले।
केही बोल्न चाहनुहुन्छ तपाईँ?
गर्नुपर्छ नि। अब एकैचोटिको त्यस्तो गरे पनि मिल्दैन नि,
होइन ठिक छ म्याम। अब पीडितहरूसँग गुनासो।
यसो तपाईँको परिचय।
हो कि होइन भन्नु नि।
हुन्छ, धन्यवाद। मेरो नाम चाहिँ कल्पना सुनार। म चाहिँ त्यही बाध्यताले गएको थिएँ होइन, बाध्यताले म जान परेको थियो कुवेत। अनि कुवेत गएँ, 7 महिना भयो म गएको चाहिँ। 7 महिनाको अवधिमा 1 महिना म अफिसमै बस्नु पर्यो होइन। गएर घर चेन्ज गर्ने, घर चेन्ज गर्ने, अन्त गाह्रो हुने। अनि पहिला फर्स्ट घरमा पनि त्यस्तै खाना नपाउने, अनि टर्चर दिने, धेरै कराकरै गर्ने, टर्चर दिएको दिए गर्ने, खाना नि नपाउने, काम धेरै भएको कारणले अनि मैले अनि ऊहरूलाई एजेन्टहरूलाई फोन गरेँ, फोन नउठाउने, म्यासेज गर्दा म्यासेज पनि नहेरिदिने, म्यासेजको रिप्लाई केही नआउने भएको कारणले अनि म काम नगरिकन म अब खाना पनि नपाउने भएपछि अनि के काम मात्र गरेर गर्न सकिँदैन होइन। अन्त खाना पनि नपाउने भएपछि मलाई अफिस पुर्याइदियो भन, म अफिस पुर्याउने ऊ त थिएन, उनीहरूले पुर्याउने थिएन। म अनि काम नगरिकन बसेपछि अनि अफिस पुर्याइदियो। अनि अफिसमा आएर बसेँ, योभन्दा धेरै बढी थियो घाउ अफिसमा।
कसरी घाउ चाहिँ कसरी भयो तपाईँको?
ए घाउ खोइ थिएन, यहाँ हुँदाखेरि थिएन, उहाँ गएपछि सानो थोरै आएको थियो, एलर्जी जस्तो आएको थियो। अनि चाहिँ अब त्यहाँ त्यो क्लोरोसहरू भनी के के डिटोलहरू भनी चलाउनु पर्ने, अनि त्यस्तोले गर्दाखेरि धेरै आएको। अनि अहिले शरीरतिर पनि आहा होइन। अनि त्यहाँबाट त्यस्तो भएपछि अनि म अफिसमा आएँ। अफिसमा आएर 15 दिन बसेँ। 15 दिन बस्दाखेरि पनि अनि अफिसमा आएर त्यो एजेन्टलाई फोन गरेँ, फोन पनि नउठाउने, यताकोले पनि नउठाउने, अनि उहाँकोले पनि केही उ गर्दा पनि नआउने, अनि काम गर्नुको अल्छीले आएर बसेको भनेर भन्ने। त्यस्तो अल्छी लाग्ने भए त हामी जाने थिएनौँ होइन। अल्छीले अर्को देशमा बाध्यताले जानु परेको हो, अल्छीले होइन। अनि त्यस्तो गरेर उ गर्दैन। अनि फेरि बल्ल बल्ल अर्को मान्छे लिन आयो, अर्को घरको मान्छे त्यहाँको त्यो अरबी। अनि त्यहाँ गएँ, त्यहाँ पनि काम गऱ्यो, 3 महिना जति काम गऱ्यो। फर्स्ट घरमा मैले 2 महिना 3 महिना काम गरेँ फर्स्ट घरमा, 2 महिनाको सेलरी दियो, 1 महिनाको सेलरी पाइनँ मैले। अनि त्यहाँबाट फेरि त्यो अर्को दोस्रो घरमा मैले काम गरेँ, त्यसमा पनि 3 महिना काम गरेको, 2 महिना काम गरेको सेलरी दियो, अनि 1 महिनाको सेलरी पनि दिएन। अनि पहिला पहिला त राम्रै ठिकै गर्ने, पछि पछि भएपछि अनि त्यो छोरो चाहिँ मानसिक जस्तो रहेछ, अब मानसिक हो कि के के खाने रहेछ कि त्यस्तो नसालु कुराहरू के के खाने रहेछ। अनि त्यहाँबाट अनि के के भन्ने कराउने, दबाब दिने, अनि कराउने बेसबारी, अनि यस्तो भएन उस्तो भएन भने एउटा एउटा बाना बनाउने कि मलाई त्यति अरबी भाषा नआउने, फर्स्टचोटि म कुवेत गएको, मलाई त्यति अरबी भाषा नआउने। अनि त्यहाँबाट त्यो यस्तो उस्तो भनी के के भनेर कराउने, अनि पिटकुट गर्न खोज्ने, गर्दा गर्दा त्यस्तो गर्दा गर्दै पनि अनि म काम गरिराखेको थिएँ। अब होस् कतिवटा घर चेन्ज भएर काम गर्नु भनेर म त्यही गरिराखेको थिएँ। अनि पछि पिट्यो कि मलाई हात हाल्यो पिट्यो, त्यो छोरा चाहिँले यस्तो पिट्यो, 2 थप्पड पिट्यो, उ गरेर के अरे त्यो मिस्टेक के जुत्ताहरू मिलाएर राख्दै थिएँ होइन, अनि त्यो मिस्टेक भयो अरे भनेर अनि पिट्यो, 2 थप्पड पिट्यो। अनि आम्चाहरूले छेकेर उ गरेर मलाई तल लग्यो। अनि तल लगेर राखेपछि अनि पछि पछि अनि सम्झायो, अनि आम्चाहरूले पनि सम्झायो, अब त्यस्तो गर्दैन कल्पना, मेरो नाम कल्पना, त्यस्तो गर्दैन भनेर भन्यो। अनि उसले पनि सरी भन्यो, होला नि त नि भनेर मैले काम गरेँ होइन। काम गरी गरी फेरि पछि पनि त्यस्तै खोइ के के खाने, त्यस्तो के के खाने, अनि नसालु चिजहरू खाने, अनि कराउने, खालि के के भनेर कराउने, दबाब दिइरहने, टर्चर दियादियै गर्ने कि धेरै कराकरै गर्ने। अनि गरेपछि अनि त्यस्तो गऱ्यो। अनि फेरि पछि पनि फेरि यस्तो घाँटीमा मलाई घिच्याएर बाहिर लग्यो कि त्यो के डस्टबिन उसैले डस्टबिन फाल भनेर भन्यो। अनि डस्टबिन बाहिर लगेर फाल्दाखेरि अनि खोइ मेरो चुरोट थियो भने कि के थियो भनेर भन्यो। त्यतिकै उ गरेर बाना बनाएर अनि मलाई घिच्याएर बाहिर लग्यो। अनि त्यसपछि मैले फेरि एजेन्टलाई फोन गरेको, ल ल बहिनी उ गर्नु, काम गर्नु, सेलरी लिनु, एक महिनाको एक महिनासम्म काम गर्नु, अब अनि सेलरी लिएपछि अनि मलाई फोन गर्नु भनेर भन्यो। अनि काम गरिरहेको थिएँ, अनि मैले हुन्छ भनेर अब मैले सेलरीमा अब एक एक महिना हुन पुग्न लागिसक्यो, अनि मैले सेलरी पनि पाएको थिएन। अनि काम गरिरहेको थिएँ, मैले भने एजेन्ट दाइले भनेको मानेर मैले काम गरिरहेको थिएँ। त्यति गर्दा पनि अनि फेरि पिट्न खोजेर फेरि बेसमारी पिट्न खोज्यो। अनि के के बाना बनाउनु कि कपडा मिस्टेक भएर राख्न भन्ने, अनि के के भन्ने बाना बनाएर फेरि कुट्न खोजेर उ गऱ्यो। अनि उसको त्यो दाइ चाहिँहरू अनि त्यो आमा चाहिँहरूले मलाई छुट्याएर तल ल्याएर राख्थ्यो। तल उमा पिट्न खोजेको थियो, अनि तल ल्याएर छोरी चाहिँको रुममा थुनेर राख्यो। अनि थुनेर 1 घन्टा जति त्यहाँ थुनेर राखेपछि अनि मलाई हतार हतार फेरि म अनि बाहिर निस्केर म कपडा मेसिनमा हाल भनेर भन्यो। अनि कपडा मेसिनमा हालेर उ गर्दाखेरि फेरि त्यो म बाथरुममा गएको थिएँ। बाथरुम जाँदा पनि बाथरुममै डङ डङ गरेर हान्न आइरह, कल्पना खोइ कल्पना खोइ भनेर ठुल्ठुलो स्वरले कराएर अनि खोइ खोइ भनेर अनि त्यहाँबाट बाथरुममा गर्न आएपछि अनि उनीहरूले अब पिट्छ, अब मार्छ अथवा के भन्ठाने, हामी पढ्छौँ भन्ठाने के भन्ठाने। अनि मलाई हतार हतार उसले नदेखिने गरी अनि मलाई अफिसमा पुर्याइदिएको। अनि 1 महिनाको सेलरी पनि दिएन। ए म सेलरी लिएर जानुपर्छ भनेको, 1 महिना पुग्नलाई एक दिन बाँकी थियो। अनि त्यही अघिल्लो दिन ल्याइदिएँ। बिहानभरि 12 बजीसम्म मैले काम गरेँ। अनि भोलिपल्ट मलाई के अरे त्यही दिन ल्याइदियो। भोलिपल्ट महिना पुग्ने, अनि त्यही दिन मलाई अफिसमा ल्याइदियो। अनि म सेलरी लिएर जानुपर्छ मामा भनेर भन्थ्यो। अब मामा भन्थ्यो उहाँ त आमालाई, अनि म सेलरी लिएर जानुपर्छ मामा भनेर भन्छ, दिन्छ दिन्छ भनेर भन्यो, दिन्छ दिन्छ भन्यो। अनि छोरी चाहिँहरूले पनि दिन्छ दिन्छ भन्यो, पुर्यायो। छोरी चाहिँ घरमा राख्यो एक रात। अनि भोलिपल्ट अफिस पुर्यायो। अनि दिन्छ दिन्छ भन्यो। अफिस ल्याउने बेलासम्म अफिस बुक गरेपछि 12-13 दिनभन्दा काम गरे छैन भन्यो। त्यहाँको एजेन्टहरूले त्यस्तो भनेछ। अनि त्यस्तो भनेर अनि त्यतिकै सेलरी दिएन। अनि अस्ति आउने बेलामा कुरा गरेको, अनि कुरा गरेको एक रुपियाँ पैसा आउनु छैन, त्यो त सबै कटिसक्यो पहिले भनेर भनेर दिएन त्यही।
उहाँको सम्पर्कमा कसरी आउनुभयो त तपाईँ अनि नेपाल?
अनि मैले चाहिँ यस्तो उहरूमा हिँड्नुहुन्थ्यो, मेरो श्रीमान पनि त्यसैमा हिँड्नुहुन्थ्यो, उहाँकै उमै अभियानमै उहाँकै उमा कार्यक्रमतिर हिँड्नुहुन्थ्यो। अनि त्यहाँ मैले फेसबुकतिर पनि हेरिराखेको हुन्थेँ। अनि त्यहाँबाट धेरैजनालाई उद्धार गरिराख्नु भएको थियो। अनि मेरो श्रीमान पनि गर्नु त्यसैमा हिँड्नु भएको थियो। अनि त्यही कारणले म
अहिले नेपाल आइसक्नु भएको छ होइन, तपाईँको उद्धार भएको छ, अब चाहिँ नेपालमै बसेर केही गर्नु होला होइन, विशेष गरेर महिलाहरूको लागि।
हजुर हजुर म उहाँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
यतापट्टि मैले थोरै कुरा गर्छु,
मलाई सकुशल र यस गरेर नेपाल आउनलाई मलाई सफल गराउनु भयो, उहाँहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु, उहाँ दादाहरूलाई पनि।
यतापट्टि कुरा गरौँ। तपाईँको नाम चाहिँ?
नमस्ते, सुमित्रा मोक्तान।
तपाईँ त अघिदेखि रोइरहनु भएको छ, मैले देखिरहेको थिएँ कि आँसु पनि रसाइरहेको छ तपाईँको त।
मास्क खोल्नुहोस्। होइन, मेरो यो ल्यायो क्या। के भन्नु?
के छ, तपाईँ पनि कुवेतबाट आउनुभयो है?
कुमारीबाट आएको।
कतिको कठिनाइ सरल भयो यो नेपाल फर्किनलाई?
कठिन भन्नु त मेरो त अब 1.5 वर्षपछि फर्केको म। अनि सेलेरी मतलब पहिला त 1 साल पहिले त मतलब दिइरहन्थ्यो, हर महिनाको दिइरहन्थ्यो। अनि उसको बाद फेरि 1.5 साल खत्तम भएपछि चाहिँ सेलेरी दिन चाहिँ अलिकति बन्द गऱ्यो। अनि मैले अफिसमा फोन गर्दाखेरि भन्दाखेरि भने कि उनीहरू बिमार भएर, अलिक म्याडम बिमार थियो, अनि म्याडम बिमार भएर नदिएको होला, उसँग पैसा छैन होला, त्यही कारण नदिएको होला भनेर भन्थ्यो कि।
यो यहाँ फोन गर्दा म उहाँ कुवेतमा फोन त उठाउँदैन, मेरो त अफिसकोले उठ्यो कि उनीहरूलाई गाली गलौज गर्न थालिहाल्छ। त्यही कारण यहाँनिर पठाएको त्यो भाइलाई चाहिँ मैले फोन गर्थेँ। फोन गर्दाखेरि त्यो भाइले भन्नुहुन्थ्यो कि मतलब उहाँ बिमार, म्याडम बिमार हुनुको कारणले नदिएको होला, पछि दिइहाल्छ ठिक भएपछि भनेर भन्नुभयो क्या। त्यो भयो। अनि फेरि मलाई उसको बाद फेरि पिट्न थाल्यो, गाली गलौज गर्न थाल्यो। अनि काफी मलाई बहुत टर्चर पनि दियो त्यो रमदानपछि त। अनि पिट्यो पनि मलाई। अनि उसको बाद फेरि के भन्छ अरे सेली 2 महिना रुक्दाखेरि मैले अफिसमा फोन गर्दाखेरि अफिसवाले भने कि ऊ बिमार भएर नदिएको होला, इन्तजार गर्दा गर्नु भनेर भन्नुभयो क्या। अनि उसको बाद फेरि के भन्छ अरे अनि मैले फेरि पनि यता फोन गर्दाखेरि ऊ यताले के पनि ऊ गरेन। अनि फेरि मैले आफैले भनेको अब तपाईँले अगर पैसा दिनुहुन्न भने म आफै फोन गर्छु पुलिसलाई, पुलिसलाई फोन गरेर म दिन्छु भन्दाखेरि ऊ पुलिसको डरले अलिकति दियो, 2 महिनाको चाहिँ, अनि 1 महिनाको अट्केको थियो।
नेपाल आइसक्नु भएको छ नि, उहाँहरूसँग चाहिँ जस्तै मिलन दाई भन्छ नि, सानो दाईसँग कसरी सम्पर्कमा आएर नेपाल आउनुभयो?
म चाहिँ होइन यहाँ भाइको थ्रुबाट।
ओके, उहाँको थ्रुबाट त उहाँको थ्रुबाट कति दिन लगाएर आउनुभयो त फर्केर? एकछिन तपाईँ पनि यहाँ आइदिनु न, किनकि तपाईँको थ्रुबाट पनि हुनुहुँदो रहेछ है।
के भन्नु
ओके, कति दिनमा लिएर आउनुभयो खासमा तपाईँले?
उहाँलाई चाहिँ अब मैले चाहिँ विशेष गरी मेरो श्रीमतीको प्रोसेसिङमा थिएँ, अनि उहाँको पनि पीडा एउटै थियो। अनि त्यस भएपछि अनि हामी एउटै ठाउँको हो, सिम्पानी मनरीको हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ अनि राजु सरसँग सम्पर्क गरेँ। राजु सरसँग सम्पर्क गरेपछि अनि जुन मेरो त्यो एजेन्ट छिरिङ लामा भन्नेलाई सम्पर्कमा ल्याएर चाहिँ उसलाई कुरा गरेपछि ल्याइदिन्छु ल्याइदिन्छु भने मलाई 15 दिन चैतको 15 गतेदेखि म काठमाडौँ धाउन थालेको, एक महिना भयो म काठमाडौँ धाउन थालेको। अनि उसलाई चाहिँ टिकट हालिदिने, कहिले पैसा नतिरेको टिकट हालिदिने, कहिले 23 तारिकको टिकट हालिदिने गऱ्यो, ल्याएन। अनि त्यसपछिबाट अनि अस्ति फोक्स कुरा गरेपछि उहाँको फिक्स कुरा गराइदियो। अनि उहाँलाई पनि तनाव भइरहेको थियो, उहाँलाई पनि पिटकुटो गरेर दुनियाँभरि चाहिँ मैले राजु सरसँग मैले यो कुरा राखेको थिएँ। अनि राजु सर यस्तो उहाँको पनि पीडा छ यस्तो भनिसकेपछि अनि त्यसपछि उहाँको श्रीमान हुनुहुन्छ दाइ, मसँगै हुनुहुन्छ। अनि उहाँलाई हामीले कुरा गरिसकेपछि लगभग तपाईँको 15 दिन 10 दिन कति एक महिना समथिङ कति बस्नुभयो उहाँ अफिसमा एमबिसीमा 16 दिन बस्नुभयो।
कहाँ एम्बेसीमा 16 दिन, 16-17 दिन बस्यो।
त्यसपछिबाट अनि हामीले कुरा गरेर प्रोसेस गरेपछि उहाँलाई छिटो गरेपछि उद्धार गर्ने निकास गर्नु भनेको चाहिँ उहाँ चाहिँ अस्ति चाहिँ आज 3 दिन भयो उहाँ उद्धार भएर चाहिँ आउनुभएको।
ए, यता यता दिदी साथीभाइ, तपाईँ पनि सेम है मेरो। नमस्ते,
नमस्ते सबैजनालाई।
तपाईँको नाम?
मेरो नाम चाहिँ फुलमाया वाइबा, मेरो हेटौँडा घर चाहिँ। म पनि कुवेतबाट हाम्रो दाईहरूलाई धेरै धेरै धन्यवाद है। जे होस् जस्तो गएको त्यस्तै फर्किन पायो। मैले त आश मरिसकेको थियो है। मलाई त त्यस्तो त्यस्तो व्यवहारहरू पनि म पाएको पिटेको पनि थियो। मैले गुहार कतिजनालाई गुहार मागेँ, मैले कसैबाट मलाई सपोर्ट पाएन। अनि लास्टमा मलाई दबाब आयो। छिरिङ सरले चाहिँ मलाई धेरै दबाबहरू गर्नुभयो, मेरो मोबाइल पनि खोस्नुभयो, मेरो प्रमाण त्यसमा थियो सबैजना।
छिरिङ भनेको एजेन्ट होइन?
हजुर, एजेन्ट छिरिङले मेन पावर त छैन, मेन पावर छैन।
कतिको मेन पावर छ उहाँ चाहिँ? ए।
मैले इराकबाट आएर एक हप्तामा एउटा साथीले गर्दाखेरि पासपोर्ट दियो, एक हप्तामै मलाई भिसा निकाल्यो। तैँले राम्रो हुन्छ, 140 पाउँछ स्यालेरी भन्थ्यो। हुन पनि हो, साथीहरू त हो भनेर त्यही कुराले साथी अगाडि नै पुगेको थियो कि साथी त के भन्नु, अहिले त दुश्मन भयो है। उसले मलाई त्यसरी फसायो, यस्तो फसिन्छ भन्ने सोचेको भए म जाने पनि थिएन। हुन त हामीले पहिलादेखि नै मोबाइलहरू हेरिरहन्थ्यो, दुःख कति भइरहन्थ्यो, तर म चाहिँ त्यस्तो नराम्रो व्यवहारबाट जोख्यो। मान्छेले कुटपिट, आफ्नो देशको मान्छेले भन्दा नि बाहिरको मान्छेले धेरै कुटपिट गरेको कारणले चाहिँ मेरो साह्रै चित्त दुख्यो कि। अनि त्यहाँनिर चाहिँ एउटा घरबाट म जाने अफिसमा चाहिँ जारामा हो, कुवेतको जारा, त्यो अफिसमा चाहिँ दुईवटा घरबाट फर्केर आएपछि सिधै त्यो रन्डी कोठामा पठाउने छ। त्यहाँनिर 3-4 जना दिदीहरू पनि छ, उहाँहरूलाई पनि म सकुशल तपाईँहरू पनि चाँडै आउनु भन्न चाहन्छु है। धेरै धेरै के अरे चित्त दुख्छ। उहाँहरूलाई पनि मैले कति भन्यो, दिदीहरू यसरी तपाईँहरू एक एक वर्ष भएछ, यसरी नबस्नु, यसलाई हामीले यस्तो गरौँ भन्ने पनि मैले आँट पनि दिएको थियो। उहाँहरूले मलाई सपोर्ट गर्नु भएन। सपोर्ट गरेको भए त्यो के अरे त्यो अफिसको मान्छेलाई हामीले जे पनि गर्थ्यौँ। तर मैले एमबिसीमा पनि फोन गर्यो, मलाई 120 रुपियाँ केटी माग्नुभयो टिकटको लागि, मसँग 1 रुपियाँ पैसा थिएन। मैले 6 महिना टक्क काम गर्यो, मैले 1 रुपियाँ पैसा पनि पाएन। 1 रुपियाँ भन्नाले एउटा मोबाइल र नेपालको 21,000 पैसा मैले पायो। आउँदाखेरि मैले धेरै बिजोगले आयो, आउन कुशल भयो है।
हाम्रो सरहरूले गर्दाखेरि त्यो पनि धेरै धेरै धन्यवाद। अझै पनि मैले चाहिँ धेरै त्यसलाई कोसिस गर्यो, त्यो एजेन्टलाई छिरिङलाई खोज्दै खोज्दै हिँडिरहेको थियो। कहाँबाट के अरे खोजेर हिँड्दा हिँड्दै मैले त्यो मलाई राति लाने ठाउँमा नभेटेको कारणले चाहिँ मैले माया मारिसकेको थियो। मलाई पछाडि सपोर्ट गर्ने मान्छे कोही पनि भएन। आफूसँग पैसा भए पनि सबै रहेछ, पैसा छैन कोही छैन रहेछ है। अनि त्यो सोच्यो। अनि उहाँ दाजुलाई मैले हिजो ठ्याक्क भेट्यो है, दिदीको पसल जाँदाखेरि दादा भनेर कुराहरू गऱ्यो। अनि त्यसपछि यस्तो यस्तो भन्नुभयो, त्यो मान्छेलाई मलाई भेटाइदिनु प्लिज, म जे गर्छु त्यसलाई मलाई भेटाइदिनु भनेर म हिजोदेखि उहाँको पछि लागेको है। त्यो एजेन्टलाई चाहिँ भेट्नु पर्यो, त्यसले अब के गर्न खोजेको रहेछ मलाई होइन। अनि दिदीबहिनीहरूलाई अझै पनि त्यसले बेचिरहेको छ। अब त्यसलाई चाहिँ अब कानुनको रूपमा लानुपर्ने अब उसमा आइरहेको छ भन्ने।
त्यहाँ कस्तो छ त्यहाँ दिदी बहिनीहरूको अवस्था चाहिँ कस्तो छ?
त्यहाँनिर चाहिँ तिनजना चाहिँ मैले आँखाले देखेको दुई जिउको हुनुहुन्छ है।
ए हो र?
त्यो एउटा दिदी बुटोलको 1 वर्ष भइसक्यो। अनि दुईजना दिदीहरू चाहिँ मेरो कन्ट्याक्टमा छ। मिडियामा किन बदनाम गर्ने, दिदी तपाईँ त कसरी जानुभयो नेपाल, हामीलाई पनि उद्धार गर्नु भन्ने अहिले पनि बोलिरहेछ इमोमा है। अनि मैले भने अब म त यस्तो यस्तो भयो, यस्तो मेरो त ऊ नै छैन दिदी, म त सास भए मात्रै आयो भनेर भने। अनि त्यस्तो भन्दै गर्दाखेरि उनीहरूले के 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 भन्ने कुराहरू गर्यो है। त्यो त्यहाँनिर म काम गर्ने ठाउँमा यो छिरिङले पठाउने अर्को एकजना बहिनी पनि छ, तर साउसाउनीले चाहिँ कुटपिट गरेको छैन, त्यो नगरेको कुरा भन्नु हुँदैन। सेलरी ल्याऊ भन्दा अफिसमा पठाइसक्यो भन्ने, अफिसले चाहिँ मलाई सेलरी दिएन म काम गर्दिनँ भन्दाखेरि तुरुन्तै यता आइज भन्ने, कुटपिट गर्ने। मलाई 1 महिनासम्म म त मानसिक त पुगिसक्यो मान्छे, अब यहाँसम्म आएर अहिले ऊ भइरहेको छ।
नेपाल फर्किन्छु भनेर सोच।
नेपाल फर्किन्छु भने त म जिउँदो फर्किन्छु भने त सोचेकै थिएन, म जिउँदो त म फर्किँदैन स्योर भन्ने सोचेकै थिएन, तर जस्तो गएको त्यस्तै आइपुग्यो, त्यही खुसी लाग्छ मलाई है।